फुल्यान्डेको आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Rajesh Shakya official YouTube channel.
हेलमेटमा क्यामेरा थियो कि क्यामेराले चाहिँ खिचाइदिएको खास। यहाँ चाहिँ बराको भेटारमा रिसेन्टली खुलेको यो ग्रोसरी भ्रमण गर्दैछु।
भिजिट नेपाल 2020 को सिलसिलामा यो सबै
हामी
सामाजिक क्षेत्रमा एकदम ठुलो योगदान भएको कारणले गर्दा पनि उहाँलाई अब राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाहु चौथोबाट उहाँलाई सम्मानित गरिएको पनि थियो।
टावर अनि त्यहाँनिर आसपासमा रिङ रोड अनि अब भिजिट नेपाल 2020लाई अलिकति लक्षित गरेर यहाँनिर हाम्रो होलीमा चाहिँ डाँडा बजार महोत्सव पनि हाम्रो लाग्दैछ। त्यसमा चाहिँ हाम्रो होलीमा अनि फागुन 24, 25, 26 र 27 गते अनि डाँडा बजार गोल्ड कप पनि हुँदैछ त्यसमा।
कहिले भन्नुभयो? ए होलीमा। ए
यो चाहिँ हाम्रो डाँडा बजारको एकदमै मिठो पाउने होइन पुरानै चिया पसल हो।
यहाँको सब्जीहरू चाहिँ यो पूर्वको चाहिँ धरानदेखि विराटनगर, इटहरी हुँदै यहाँ इन्डियातिर समेत पठाइन्छ यहाँको सब्जी प्रशस्त।
ए हजुर, प्रशस्त मात्रामा जान्छ है भनेपछि। जय बुलेट।
अनि त्यहाँदेखि पकाएको 500 दिने हो।
हजुर।
अनि खाना चाहिँ 150को दरले सादा खाना।
ए
अनि अब सागसब्जी चाहिँ अर्ग्यानिक यतै जे छ त्यही।
ए हजुर,
बेला अब सिजनको बेला त हाम्रो सबै आइराख्नुहुन्छ, अनि मिलाएर राख्नु गाह्रो हुन्छ।
आइराख्नुहुन्छ।
राजेश शाक्य युट्युब च्यानललाई चाहिँ तिन चुच्चेमा चाहिँ सब्सक्राइब गरिदिनु होला।
हेलो नमस्ते, welcome back to my blog. र आज हामी चाहिँ यात्राको क्रममा हिँडिरहेछौँ। विशेष गरी हामी ध्वजे डाँडा जाने प्रयासमा गइरहेछौँ, तर एकदम यहाँ हुस्सु ड्याममै छ। अब मासतिर चाहिँ के छ, सायद हुस्सु नै लागिरहेछ जस्तो लागिरहेछ। आजको क्लाइमेट चाहिँ एकदम चिसो छ र म अहिले यहाँ बरा भर्खरै रिसेन्टली खोलेको बराको यहाँ क्याफे, ग्रोसरी आइटम, सुन व्यवसाय सबै रहेको एकै ठाउँ रहेको ब्रान्च खोलिएको छ, धरानको ब्रान्च। यहाँ प्रवेश गर्दैछु, यहाँ आइपुगेको छु। एउटा सानो कफी खाएर हामी जानु लागिरहेको छौँ मासतिर। र मसँग मेरो साथी छ पारस, फेरि पनि आज पनि हाम्रो यात्रा अहिले निरन्तर भइरहेछ।
भिजिट नेपाल 2020 को सिलसिलामा यो सबै ठाउँहरू धेरै हेर्नु।
हामी अहिले रिसेन्टली भिजिट नेपाल 2020 लागु भएदेखि एकदम बढी घुम्न डेली डेली घुमिरहेको जस्तो भइसकेको छ। अब अलिअलि मेरो अफिसियल कामहरू पनि छ, बिचमा अलिकति कहिलेकाहीँ ग्याप हुन्छ, फेरि कन्टिन्यू चाहिँ भइरहेको छ भ्लगिङ। भेटारको चिसोमा रम्दै हामी यहाँ हेर्छौँ। यो भेटारमा यहाँ चाँडै नै जिप लाइन सुरु हुन लागिरहेछ र यसको बनावट यहाँ हामी यहाँ डाँडा देखिरहेछौँ। यो काटेर डाँडा काटेर बनिएको। चिसो भएर यहाँ बिचमा ब्रेक लिइरहेछौँ हामीले यहाँ कफीको साथमा। तातो तातो कफी खानुको मजै अर्को छ। यो नाम्जे यो माथि माथि बाटोमा सबै रेस्टुरेन्टहरू छ भने तलतिर चाहिँ होमस्टेहरू छ। शिर जसको सगरमाथा चुरिएछ जसमा लाली गुराँस, म गर्व साथ भन्छु यो मेरो देश, यो तिम्रो देश, यो हाम्रो देश नेपाल नेपाल। यहाँ फेरि हट्यो है बादल, खुल्यो। अहिले चाहिँ हामी यो नाम्चेदेखि अलिक वर कन्या पोखरी भन्ने सानो ठाउँमा आइरहेको छौँ। यो यहाँ चाहिँ जहिले प्रायः पानी जमेर पोखरी जस्तै भएको हुनाले सायद कन्या पोखरी भनेको होला। अनि त्यस्तै यहाँबाट हामी राइट गयौँ भने हाइकिङ रुट एकदम राम्रो छ। त्यो बाटो राइट गयौँ भने हामी माथि देवी गाउँ धरानबाट हेर्दा झुप्पा रुख देखिन्छ, हो त्यो बाटो जान्छ। यो हाइकिङ गर्ने बाटो हो यो। यहाँबाट चाहिँ हामी तल देउराली पुग्छौँ, देवी गाउँ हुँदै यो रुट जान सक्नुहुन्छ। यो कन्या पोखरीबाट पनि पहिरो गएर धराशय भएको रहेछ। वाउ, अब टावरहरू सबै ढलेको रहेछ। आमा पुरा डेन्जर गएछ त। तल बस्तीहरू ए पहिरोले खतम बनाएछ। छेउछेउ ओख्रे आइसकेको छौँ, डाँडा बजारको छेउ प्रहरी बिट देखिरहेछौँ, प्रहरी चौकी। यो अस्ति भर्खर धरानबाट एउटा स्कुटी हराएको थियो हाम्रो भाइको, यहाँ पक्रेर राखिएको रहेछ सुरक्षित। अस्ति हामी चाहिँ यहीँबाट उकालो ओख्रे भ्यू जाने बाटो चाहिँ यही हो। अनि खाना खाएको हामी मासतिर हो। अब हामी चाहिँ मेन ओख्रे बजारतर्फ लागिरहेछौँ। यो ओख्रे बजार चाहिँ यति चिसो हुन्छ एनी टाइम। तपाईँको यो मैले मेरो यो ट्राभलमा चाहिँ सबैभन्दा बढी चिसो हुने यो हामी भेडेटार, राजारानी, डाँडा बजार जाँदा चाहिँ सबैभन्दा चिसो हुने ठाउँ चाहिँ मैले ओख्रे देखेको छु। यहाँ चाहिँ गर्मी महिनामा धरानको टन्टलापुर गर्मी, औधी सहनु नसक्ने गर्मीमा हामी सेन्डु र हाफप्यान्ट लगाएर एकपल्ट राजारानी घुम्न आउँदाखेरि पनि यो ओख्रेमा चाहिँ तपाईँको मान्छेहरू फर्को ओढेर कोट लगाएर स्कुल जाने, स्वेटर एकदम बाक्लो न्यानो लुगा लगाएर बसेको पाएको छु। र प्रायः जहिले धरानमा गर्मी हुँदा मान्छे ओख्रे अचल टावरले झन् प्रख्यात भइरहेछ। तर अरू बेला पनि यो ठाउँ चाहिँ एनी टाइम तपाईँको यस्तो चिसो ठाउँ हो, वर्षै नै चिसो हुन्छ यहाँ, कहिले गर्मी भन्ने कुरा हुँदैन। यो यस्तो ठाउँ चाहिँ ओख्रे बजार चाहिँ जस बस्नुलाई गर्मी महिना चाहिँ एकदम उपयुक्त। र बल्ल बल्ल ट्रक देख्यौँ हामीले, मालवाहक ट्रक जस्तो छ त। यहाँको माटो चाहिँ एकदम कालो हुनुको कारण चाहिँ के रहेछ हौ? कालो हुन्छ माटो, कालै कालै छैन कि चस्माले देखेको कालो?
खानी छ हौ, होइन खानै
कालै हो होइन, म चस्मा लगाएर बा कालो देखेको हो कि भनेर कि। ओहो, यो जस यो बाटोमा चाहिँ एकदम मैले अहिले देख्दा चाहिँ एकदम पहिरो चाहिँ म्याक्सिमम् गइरहेको रहेछ यो ठाउँमा। ल पछाडि सानो गाडी आयो, ल खालि मालवाहक गाडीको। यो एरिया चाहिँ पुरै पहिरो म्याक्सिमम् गइरहेको रहेछ, डेन्जर रहेछ यार। पहिला साइक्लिङ आउँदाखेरि चाहिँ यहाँ पर चढेर फोटो खिचेको थिएँ मैले। हामी चाहिँ पहिला यो बाटो साइक्लिङ पनि आइसकेको, एकदम रमाइलो छ साइक्लिङ रुट यो बाटो। हिँड्नु साइक्लिङ गर्न सक्छ भने धरानबाटै आउँदा पनि भयो, नत्र भेडेटारसम्म गाडीमा आएर भेडेटारबाट साइक्लिङ गर्नु एकदम उपयुक्त रुट छ यो। यहाँदेखि राजारानीसम्म गएर त्यहाँ एकदम झर्ना गुफा सबै रमाउन सक्छौँ। अब साइक्लिङको एकदम बेस्ट रुट छ यो। बल्ल घाम देख्यौँ है, आमा मजाले खुलिरहेछ बाटो पनि फराकिलो, कस्तो खुल्ला देखेको यहाँ त। ओके, फाइनल्ली हामी ध्वजे डाँडा जाने बाटो आइपुगिरहेछौँ। यो ध्वजे डाँडा उचाइ चाहिँ 6000 फिट रहेछ। यो बाटो चाहिँ हामी यो यहाँबाट उकालो, यो रिसेन्टली बनेको बाटो है यो। यो चाहिँ ध्वजे डाँडा जाने बाटो भर्खर रिसेन्टली बनेको। अहिले म निकैपल्ट आइसकेँ यो बाटो ध्वजे डाँडा नै म 3 नाइट बसिसकेको छु ध्वजे डाँडाको लागि। तर अहिले हालमा चाहिँ यो भर्खरै रिसेन्टली बनेको बाटो म गएको छुइनँ। खानाको लागि चाहिँ हामीले डाँडा बजारकै भाइ सरोज भाइलाई भनिरहेछौँ, उसलाई अर्डर गरिदिनु भनिरहेछौँ। अब सायद हामी पुगुन्जेल खाना पनि रेडी भइसक्छ भन्ने लागेको छ। भेडेटारबाट करिब 13 किलोमिटर होला ध्वजे डाँडा। अनि भेडेटारदेखि राजारानी चाहिँ करिब धरानदेखि 17 भनेपछि धरानबाट राजारानी 36 किलोमिटर छ। भेडेटारबाट 17 भनेपछि 36 घटाउँदा कति हुन्छ? 17बाट 36 घटाउँदा 19 किलोमिटर। भेडेटारबाट राजारानी झन्डै 19 किलोमिटर रहेछ भनेपछि यो 12-13 किलोमिटर। हामी आमामा कत्रो चट्टान यार, बाफ्रे। जस यो बाटो आउँदा पनि जस एडभेन्चर पुरा छ यो। तपाईँले नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू देख्न सक्नुहुन्छ, ढुङ्गाको बनावटहरू। अब ध्वजे डाँडाको मेन बजार प्रवेश गर्दैछौँ। अहिले जुन हामी यहाँ झर्दै गर्दै देखिरहेछौँ, यहीँबाट उकालो जान्थ्यो पहिला चाहिँ, अहिले हामीले नयाँ शालिग देखिरहेछौँ। यो ठाउँमा पुगेको छुइनँ अहिलेसम्म, फर्स्ट टाइम आएको। साँगुरीगढी गाउँपालिका यहाँ छिर्ने बित्तिकै हामी शौचालय पनि देख्छौँ, निकै व्यवस्थित तरिकाले बनिएको छ यहाँ शौचालय पनि। त्यस्तै यहाँ साँगुरीगढी गाउँपालिका 5 वडा नम्बर डाँडा बजार हामी हार्दिक स्वागत गर्छौँ। यहाँबाट देखिने दृश्यहरू हामी यहाँ देख्छौँ, निकै राम्रो राम्रो तस्बिरहरू देखिरहेछौँ। फाइनली हामी डाँडा बजार आइपुगिसकेका छौँ। हामी यहाँ डाँडा बजारको भ्यू देखिरहेछौँ। यहाँ माथि यो डाँडा बजार एरियामा हामी देखिन नसक्ने भ्यूहरू, टावरबाट हिमालहरू के के देखिन्छ भन्ने कुरा यहाँ वरपरको पनि हामी यहाँ देखिरहेछौँ। ए पारस ब्रो, कस्तो लाग्यो त आजको यात्रा?
एकदम रमाइलो भएको छ। बहुत ठन्डी छ यहाँ, एकदम चिसो छ।
है बाटो त एकदम पहिरोहरू गएको निकै देख्यौँ, तर बाटो धेरै फराकिलो बनिएको रहेछ।
यो कन्स्ट्रक्सन गर्दाखेरि माटो कम्बल हुन्छ, अनि त्यही भएर पहिरो चाहिँ निकै ठाउँमा गएको रहेछ। तर भविष्यमा यो बाटो राम्रो हुने खालको रहेछ।
यस यात्रा गर्न रमाइलो भयो। जस चिसो एकदम चिसो थियो, बिचबिचमा चाहिँ हात औँला नै खिराएर पुरै भइरहेको थियो।
रमाइलो भयो, एकदम चिसो छ, एकदम चिसो छ।
ल हाम्रो सरोज भाइ पनि आउँदैछ। हेलो भाइ, के हो? नमस्कार।
हजुर दाइ, स्कुलमा अलिअलि ठिकै छ।
बिजी थियो क्या हो? ए ल सरी, डिस्टर्ब भयो होला है। डाँडा बजारको अहिले पुरा सिमेन्टेड भइसकेको छ बाटो, अस्ति म आउँदासम्म थिएन। ल हामी डाँडा बजारमै घुमिरहेछौँ। यो डाँडा बजारको मेन मार्केट हो यो चाहिँ। यहाँ अब हाम्रो सरोज भाइले गाइड गरिदिनुहुन्छ हल्का भन्ने लागेको छ। खाना चाहिँ यहीँ रहेछ। अब यहाँ एकछिन टाइम लाग्ने रहेछ। हामी यहाँ एकछिन यो ध्वजे डाँडाको स्पेसलिटी के छ त्यो बारे, पर्यटनबारे हामी यहाँ सानो बुझ्छौँ। हजुरको परिचय दिनुहोस् न।
हुन्छ, नमस्कार। मेरो नाम राजकुमार लिम्बू, डाँडा बजार, साँगुरीगढी 5 डाँडा बजार।
हजुर,
यहाँनिर अहिले जसो उहाँहरू हाम्रो डाँडा बजारको लागि, ध्वजे डाँडाको लागि केही जानकारी लिनुको लागि आउनुभएको रहेछ। अहिले ध्वजे डाँडामा परिवर्तन भइरहेछ, किनभने ध्वजे डाँडाको अहिले भ्यू टावर अनि त्यहाँनिर आसपासमा रिङ रोड अनि अब भिजिट नेपाल 2020लाई अलिकति लक्षित गरेर यहाँनिर हाम्रो होलीमा चाहिँ डाँडा बजार महोत्सव पनि हाम्रो लाग्दैछ। त्यसमा चाहिँ हाम्रो होलीमा अनि फागुन 24, 25, 26 र 27 गते अनि डाँडा बजार गोल्ड कप पनि हुँदैछ त्यसमा।
कहिले भन्नुभयो? ए होलीमा। ए
अनि यहाँनिर डाँडा बजार महोत्सव अनि त्यसमा हाम्रो चर्चित गायिका मेलिना राई पनि आउँदै हुनुहुन्छ फागुन 27 गते।
ए
अनि त्यसमा अब हामी सबैजना मिलेर उहाँहरूसँग सँगै हामी नाच्नेछौँ, रमाउनेछौँ र भिजिट नेपाल 2020लाई हामी सफल बनाउनेछौँ।
ए ल भने चाहिँ फागुन 24 देखि 27 भन्नुभयो।
हजुर हजुर हजुर
त्यसमा तपाईँहरूले पनि आउनु होला यहाँ, अवश्य पनि यहाँ निम्तो यहीँबाट पनि भयो तपाईँलाई।
हजुर हजुर, यो तपाईँहरूलाई यो चुले निम्तो।
अनि यो शालिग पनि देखेँ मैले, शालिग बनेको चाहिँ कति भयो?
शालिग बनेको चाहिँ यो एक वर्ष भयो। यो हाम्रो भगेश्वर थेगिमहाङ लिम्बूको उहाँको शालिग हो।
ए हजुर,
यो चाहिँ प्राइभेट यो बनेको, उहाँहरूको आफ्नै लगानीमा उहाँहरूले यो निर्माण गर्नुभएको छ।
ए म पनि पहिला यहाँ 2-3 पल्ट त बसेको हो कि तपाईँको बिहानको फोटो सनराइज खिच्न गएको, तर यही ढुङ्गे बाटो थियो, चौताराहरू पनि राम्रो बनाएको देखेको थिएँ क्या।
हजुर हजुर हजुर। बिचबिचमा अहिले चौताराहरू बनेको छ। अनि त्यहाँनिर
अहिले हामी जस डाँडा बजार आउँदा चाहिँ घुम्ने ठाउँ भनेको अहिले हालको लागि चाहिँ त्यो ध्वजे डाँडा मात्रै छ कि
ध्वजे डाँडा अनि बरको रुख, यो हाम्रो एसियाकै ठुलो बरको रुख छ यहाँनिर।
एसिया हुन्छ नि त। धन्यवाद तपाईँलाई है जानकारीको लागि।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
ए हो, यस्तो पो त, पुरानो दामी दामी घरहरू, प्रहरी चौकी, डाँडा बजार धनकुटा, डाँडा बजारको स्कुल हामी देखिरहेछौँ, सानो चिटिक्क बुद्धि मेमोरियल इङ्ग्लिस स्कुल। अहिले चाहिँ हामी डाँडा बजारकै सडकमा घुमिरहेछौँ। यहाँ डाँडा बजारमा चटपटेहरू, पानीपुरीहरू बाटो बाटोमा हामी यसरी देखिरहेछौँ। यो बाटो निकै राम्रो, पहिला त ढुङ्गै ढुङ्गा बाटो थियो, अहिले चाहिँ मजाले ढलाइ गरी बनिएको रहेछ।
डाँडा बजारको बस्तीहरू यहाँ हाट पनि लाग्ने गर्दछ होइन?
स्याटरडे।
स्याटरडे चाहिँ हाट बजार मजाले हाट लागेको देख्छौँ। र डाँडा बजारमा हामी यहाँ स्नोकर पुल हाउस पनि देखिरहेछौँ। दुई दुईवटा रहेछ त। उबुई उबुई खतरा यार, मेरो यस्तो दारी रहेछ भनेर। यहाँ पुरानो स्पेसल चिया पसलहरू यहाँ चाहिँ के छ अरे भन्दा त है चिया पसल।
हेलो नमस्कार, म चाहिँ मिलन थेगी। यो चाहिँ हाम्रो डाँडा बजारको एकदमै मिठो पाउने होइन पुरानै चिया पसल हो। यो चाहिँ हाम्रो रिजाल मामाको पसल हो। एकदमै मिठो चिया पाउँछ होइन, एकदमै लोकल दाउराबाट पकाएको चिया उमारेर एकदमै मिठो पाउँछ। धेरै मान्छेहरू यहाँ खानु आउँछ टाढा टाढाबाट पनि।
ए हो, कसरी कप चाहिँ?
10 रुपियाँ कप
ए सस्तो रहेछ त कप पनि।
सस्तो।
ल लक्कीले
हजुर
हो। डान्स हान्दा नि हुन्छ।
कुद्ने कोब्रा हानिदिउँ न।
जे हान्दा नि हुन्छ, जे हान्दा नि हुन्छ।
हजुर, म चाहिँ दिनेश मगर।
हजुर,
म चाहिँ नयन राई, धरान।
धरान हो?
हजुर, म सब्जी मन्डी 9।
धरानको चाहिँ कता? ए यो डाँडा बजारको स्पेसल मन्दिर, पुरानो, धेरै पुरानो
विष्णु चतुर्भुज
विष्णु चतुर्थ मन्दिर। ए यो डाँडा बजारमा धेरै लामो पुरानो मूर्ति हामी यहाँ देखिरहेछौँ।
गाउँपालिका।
यहाँ मैले दाइ भेटेको छु, यहाँ वडा कार्यालय कर्मचारी, उहाँसँग चाहिँ केही जानकारी लिउँ। यो डाँडा बजारमा आइपुगेको छु र यहाँ डाँडा बजारमा चाहिँ भ्रमण वर्ष 2020को लागि अथवा आउने दिनहरूको लागि के छ तयारीहरू, मान्छेलाई घुम्न आउने, यहाँ किन आउने भन्ने हिसाबले बनाउनुलाई हल्का जानकारी दिनुहोस् न।
हजुर,
हजुर, शुभ नाम पनि भनिदिनुहोस् न, मैले सोध्नै बिर्सेँ।
म छत्रयाखा
हजुर
डाँडा बजारको चिनारी एउटा विश्वको ठुलो बरको अजङ्गको बरको रुख, एसियाको पहिलो, र अर्को हाम्रो ध्वजे डाँडाको सनराइज र ध्वजे डाँडाको भ्यू टावर, त्यसपछि ओख्रेको भ्यू टावर, र हामी यहाँ सनसेट पनि देख्न सकिन्छ। यहाँ मान डाँडाबाट सनसेट पनि हेर्न सकिन्छ।
हजुर
र यहाँ प्राकृतिक हिसाबले आफैमा यो रमणीय र सुन्दरता भएको चाहिँ यो डाँडा बजार हो। र यो साँगुरीगढी गाउँपालिकाको वडाहरूमा पर्यटनको लागि गन्तव्य स्थलहरूमा मध्ये यो डाँडा बजार पनि पर्छ।
हजुर
कृषि पर्यटन सँगसँगै कृषिले पनि चिनिएको ठाउँ हो र शिक्षाले पनि चिनिएको ठाउँ हो।
हजुर
यो 2400 एरियामा यो पहिलो शिक्षा लिने ठाउँ यो विद्यालय पर्छ।
हजुर ए हजुर हजुर। भनेपछि यहाँ त कृषि पर्यटन पनि गर्न मिल्ने सम्भावना भएको ठाउँ हो होइन?
हजुर, कृषि पर्यटन। र यहाँ आउनुहुन्छ, यहाँ नेपालको विभिन्न ठाउँदेखि चाहिँ आउनुहुन्छ।
यहाँको हजुर हजुर
यहाँ विशेष गरेर चाहिँ यहाँको कोपी, अर्ग्यानिक कोपीको कुरा छ, काउली अर्ग्यानिक कोपी लगायतको विभिन्न चाहिँ उत्पादन हुन्छ यहाँ।
हजुर हजुर। यहाँको सब्जीहरू चाहिँ कहाँ कहाँ जान्छ?
यहाँको सब्जीहरू चाहिँ यो पूर्वको चाहिँ धरानदेखि विराटनगर, इटहरी हुँदै यहाँ इन्डियातिर समेत पठाइन्छ।
ए हजुर,
यहाँको सब्जीहरू प्रशस्त मात्रामा पठाइन्छ।
प्रशस्त मात्रामा जान्छ है भनेपछि।
यो पूर्वाञ्चलको विभिन्न विभिन्न ठाउँको पर्यटकीय गन्तव्य स्थलहरूको यहाँले चिनारी चाहिँ परिचय गराउनु हुँदो रहेछ।
हजुर
र यहाँको युट्युब च्यानलमा समेत चाहिँ यहाँले चाहिँ घुम्नु भ्रमण गर्नुभएको महत्त्वपूर्ण पर्यटक स्थलहरूको चाहिँ जानकारी स्वरूप यहाँले राख्नुहुन्छ रहेछ।
हजुर
यो धेरै धेरै धन्यवाद।
हजुर
मलाई अत्यन्तै खुसी लागेको छ कि यहाँलाई यहाँसँग परिचय हुन पाएँ, होइन, परिचय भयो मेरो।
हजुर हजुर
र यहाँले मैले अघि पनि कुरा गरेँ, यहाँलाई अहिले मैले यति नै भन्न सकेँ।
हजुर। ए हुन्छ हुन्छ, हस्।
यहाँलाई धेरै धेरै धन्यवाद।
ए हस् हस्।
यहाँ अगाडि बढ्नुहोस् र यहाँलाई त यहाँको स्थानीय पूर्वको स्थानीय तहले चाहिँ सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुँदो रहेछ।
ए होइन, हजुर धन्यवाद, त्यतिसम्म सम्झिनु भयो, खुसी लाग्यो। हुन्छ, धन्यवाद।
धन्यवाद। स्वागतको हात जोडिरहेकी छिन् प्रकृतिका सुन्दर हाम्रा चेलीहरू। मिठो मिठो आवाजमा सुसेलिरहेकी छिन् नमस्ते झरना। स्वागतको हात जोडिरहेकी छिन् भेटार नाम्जे। स्वागत गर्न अतुर छन् नाम्जेको सुन्दर आत्माघर। पर्यटकको स्वागत गर्न पाउँदा झनै खुसी हुने ओख्रेको टावर। पर्यटकको स्वागत गर्न पाउँदा झनै खुसी हुने ओख्रेको टावर। मन्द मन्द मुस्कानमा मुस्कुराइरहेकी छिन् ध्वजे डाँडा। मन्द मन्दमा मुस्काइरहेकी छिन् ध्वजे डाँडा।
पाहुनाहरूको पर्खाइमा छन् सुन्दर सनराइज हेर्नलाई ध्वजे डाँडा। पाहुनाहरूको पर्खाइमा छन् सुन्दर सनराइज हेर्नलाई ध्वजे डाँडा। पर्यटकहरूलाई देख्न पाउँदा झनै खुसी हुने लाप्चेटार। पर्यटकहरूलाई देख्न पाउँदा झनै खुसी हुने लाप्चेटार। एसियाको सबभन्दा ठुलो बरको रुख देखाउनलाई आतुर छन्। एसियाको सबभन्दा ठुलो बरको रुख देखाउनलाई आतुर छन्। मुस्कान जोडिरहेका छन् माने डाँडा सुन्दर सनसेट हेर्नलाई। पर्यटकहरूको धुइरो लाग्दा मुस्कुराउँछिन् राजा रानीको ताल। स्वागतको हात हल्लाइरहेकी छिन् जेफाली डाँडाको टाउन। मिठो मिठो अर्ग्यानिक परिकारले बिर्साँदैनन् आगन्तुक पाहुना कहिले। मिठा मिठा अर्ग्यानिक परिकारले बिर्साँदैनन् आगन्तुक पाहुनाहरू कहिले। 6 नम्बर बुधबारे झनै राम्रो काठमाडौँको याद दिलाउने। मिठास मिठास र नम्र शब्द बिर्सदैनन् पर्यटकहरू यसै ठाउँको। मिठास मिठास र नम्र शब्द बिर्सदैनन् पर्यटकहरू यसै ठाउँको। स्वागतको हात जोडिरहेकी छिन् प्रकृतिका सुन्दर हाम्रा चेलीहरू। स्वागतको हात जोडिरहेकी छिन् प्रकृतिका सुन्दर हाम्रा चेलीहरू। धन्यवाद।
ल हामी चाहिँ यहाँ खाना खान लागिरहेछौँ। ओके, हामी यहाँ अहिले डाँडा बजारमा छौँ। एकदम चिसो छ, घाम लागे तापनि यहाँ पनि निकै चिसो छ एकदम। र अनि हामी अब यहाँ खाना खान लागिरहेछौँ। ठिक्क खाना खाने बेला भएपछि भात निकै रुच्ने समय भइरहेछ। ओभर भोक लागेर ड्याङ किड्याङ खाना खाइहालेँ। खाना चाहिँ टेस्टी रहेछ। यहाँ चाहिँ अलिक अकबरे खोर्सानी चाहिँ मिक्स गरेँ मैले, हरियो। खाना चाहिँ बवाल। तपाईँहरू यो हिल साइड आउँदाखेरि डाँडा बजार खाना खानु चाहिँ मिस नगर्नु होला। खाना पनि खाइयो दामी। आज पनि 3 थाल गयो, तर आज चाहिँ मैले मिस गरेको चाहिँ अलिकति अकबरे हरियो मिस गरेँ यहाँ, तर खाना चाहिँ बब्बाल रहेछ, सेट्टी सुने गरी खाइयो। अब चाहिँ हामी ध्वजे डाँडातिर उकालो लाग्छौँ। जस यो डाइजेस्ट गर्नलाई लाग्दैछौँ मजाले, जस मजा आयो। हामी यहाँ पार्क छिर्दैछौँ। यो पार्क मलाई अस्तिदेखि नै आउनु मन लागेको खासै, तर नजुरेकोले आउनु पाइरहेको थिइनँ, सकिरहेको थिइनँ। यो चाहिँ स्पेसली यहाँ विशेष भगीश्वर थेगिमको नाममा रहेछ यो पार्क। स्पेसल्ली यो चाहिँ डाँडा बजारको चोक्कैमा, यहाँबाट ठ्याक्क मुभ टर्निङहरू सबै जहाँ गोला यही हो। र यहाँ हामी को कसरी कोबाट बनेको, हामी यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्ने गर्नेछौँ। यहाँको एकदम अहिले खटिराख्नु भएको छ यहाँको प्रचार प्रसारमा यो डाँडा बजारको लागि। सानो जानकारी दिनुहोस् न।
हजुर, यो पार्कको बारेमा भन्नुपर्दा यो पार्क चाहिँ अब मेरो हजुरबा यहाँको डाँडा बजारको पहिलाको अब प्रधान पञ्च भनेर उहाँलाई चिन्न सकिन्छ। र उहाँले चाहिँ स्टार्टिङ फेजमा चाहिँ एज अ उहाँ चाहिँ कम्पाउन्डर हुनुहुन्थ्यो। कम्पाउन्डर भएर उहाँले अब जनताको सेवा गर्नुभयो र जनताको मन होइन भरोसा जितेर चाहिँ उहाँले चाहिँ एज अ जनप्रतिनिधि प्रधान पञ्च भएर एउटा उहाँले अब धेरै विकासको कामहरू गर्नुभयो। यहाँ हामीले पछाडि उहाँको इन्भेस्ट पनि गरेको छौँ, यहाँ आएर लेखेका छौँ र देख्न सक्नुहुन्छ। अहिले धेरै यो पार्कले पनि एउटा आकर्षणको केन्द्र बनेको छ डाँडा बजारको र धेरै पर्यटकहरू यहाँ यो पार्कले भित्राउन सफल भइरहेको अवस्था छ अहिले।
ए है, यस आउने क्रम जारी छ यसमा।
र उहाँको एकदम सामाजिक क्षेत्रमा एकदम ठुलो योगदान भएको कारणले गर्दा पनि उहाँलाई अब राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाहु चौथोबाट उहाँलाई सम्मानित गरिएको पनि थियो। र यो पार्कको लागि हामीले फ्यामिलीको साइडबाट हामीले यो पार्कलाई चाहिँ पार्कको स्याहार सम्भारको लागि चाहिँ एउटा अक्षय कोष ट्रस्ट फन्ड पनि बनाएको छौँ र जसमा हाम्रो परिवारको विभिन्न सदस्यहरूले एउटा कोष खडा गरेको छौँ, जुनले चाहिँ अब आउने दिनहरूमा चाहिँ यो पार्कको केयरटेक गर्नेछ।
ए यो चाहिँ हामीले ध्वजे डाँडा देखिरहेछौँ। यो ध्वजे डाँडाको उचाइ हो माथि, तर हुस्सुले ढाकिएको छ। त्यस्तै हामी यो पैदल यात्राको लागि चाहिँ यो बाटो हो। तपाईँको करिब आधी घन्टामा पैदल यात्रा गर्नेहरूले आधी घन्टामा पुग्न सक्नुहुन्छ।
यो यही बाटो हुँदै यो चोकदेखि उकालो ठ्याक्कै आउँदा आउँदै डाँडा बजारको चोक ठ्याक्कै पार्कै पछाडिबाट छ पैदल यात्राको लागि। अब चाहिँ हामी मासतिर जानेछौँ। ल हामीलाई भाइले घुमाउनु लानु आँट्नु भएको छ ध्वजे डाँडा। ल अब चाहिँ हामी ध्वजे डाँडाको लागि जाँदैछौँ। यो आएको बाटो अब हामी पछाडिबाट नयाँ पछाडिबाट पनि जाने रहेछ। अघि हामीले पर पनि दिएको थियौँ। यो ठ्याक्क पार्ककोबाट चाहिँ यता राजारानी जाने बाटो हो यो हामी गइरहेको। त्यो राजारानी जाने बाटोबाट पनि रहेछ। अनि यो उकालो हामी देखिरहेको चाहिँ पैदल यात्राको लागि हो। हामी चाहिँ अब तपाईँहरूलाई बाइक यात्रा गर्ने ठाउँ देखाउँदैछौँ। अब पैदल यात्रा त सजिलै देखिहाल्छ मान्छेले, तर बाइक यात्रा गर्ने ठाउँ पनि देखाइदिन आँटिरहेको छु। ल हामी यो तल्लोपट्टि राजारानी जाने बाटो हो। हामी चाहिँ अब यहाँबाट उकालो लाग्दैछौँ।
अब
यो ध्वजे डाँडा जाने बाटो छुट्यो यहाँबाट चाहिँ। आलो आलो बाटो छ। बुलेट बाइकको चाहिँ यस्तो अफरोडमा चाहिँ अलिक क्लियरेन्स, मुनि ग्राउन्ड क्लियरेन्स अलिक कम भएको हुनाले अलिकति डेन्जर हुन्छ बुलेट बाइकको चाहिँ, अरू बाइक जस्तै। मेरो पुरानो बाइकको चाहिँ एकदम मुनि ग्राउन्ड क्लियरेन्स राम्रो भएर अफरोडतिर जस्तोमा पनि तान्छ सजिलो, ठोक्किने डर भएन। यसको चाहिँ अलिकति तल खाल्डाखुल्डो ढुङ्गा ठुलो भयो कि ठोक्किने डर हुन्छ। मेन बुलेटमा चाहिँ त्यो समस्या छ। ए यहाँ अर्को अहिलेको बाटोले भेट्ने रहेछ नि त है।
ए
त्यो तलबाट आउने बाटो चाहिँ यहाँ निस्किने रहेछ।
यहाँ हो रहेछ, हो रहेछ।
अघि हामी बाटोबाट आउँदाखेरि उकालो आउने बाटो दिएको थियो नि, त्यो बाटो चाहिँ यहाँ ठ्याक्कै जुट्दो रहेछ।
अब चाहिँ यता लाग्यो। होमस्टे छ है माथि, होमस्टे
ए होमस्टे यहाँ माथि छ। अब डेन्जर बाटो पो आयो त हौ, पुरा ढुङ्गे बाटो पो आयो त हौ।
त्यही त नि, हरि हरि पक्का यो त मुस्ताङतिर रहेछ क्या।
हो जय बुलेट, जय बुलेट।
झन् तिमी ड्राइभ मजाले कुदाउँछ। अब निकै माथि आयो।
भाइले त सही बाइक लिएर आएछ, आनन्दले गयो यार। ल हामी अहिले होमस्टे भ्रमण गर्दैछौँ। तपाईँ हेर्दाखेरि नै कस्तो आनन्दको ठाउँ रहेछ त।
यो त
ल ए ल ल ल जाउँ जाउँ।
कोही कोही हुनुहुन्न?
हामी उ त्यो बाटोबाट उकालो आएको।
अहिले वाइफाई पनि छ। यो हो नि त होमस्टे साथी। आमामा पछि यहाँ त पक्का नुवाकोट खान्छ है, नुवाकोट।
हो है, आनन्द आयो।
हेट हेर न चट्टै है ठाउँ, यहाँबाट परिवेश सबै देख्ने। नानीहरूको डर पो हुन्छ यहाँ।
ल यहाँ मैले हाम्रो होमस्टेको ओनरलाई भेटिरहेको छु। उहाँ नमस्कार
नमस्कार।
हजुर। अनि यहाँ होमस्टे खोल्नु भएको कति भयो तपाईँले?
होमस्टे खोलेको चाहिँ लगभग 7 वर्ष भयो होइन।
ए 7 वर्ष निकै भइसकेछ।
हजुर, भइसक्यो। तर अब मैले चाहिँ
हजुर।
राम्रो चाहिँ उ गर्न सकेको थिइनँ होइन।
ए हजुर हजुर।
अझै पनि अब साह्रै राम्रो चाहिँ हुन सकेको छैन।
अलिक पब्लिसिटी नभए पुगेको नि होला।
हजुर, अब अलिक पानीको दुःख अनि बाटो पनि अब राम्रो थिएन होइन।
ए पानीको दुःखले। हजुर हजुर।
अनि अब मुख्य कुरो चाहिँ मान्छेले पानी नै चाहिने रहेछ।
ए हजुर हजुर।
पानीको असुविधा भएर चाहिँ मैले अब खोल्न सकेँ, खोले पनि अब मैले पूर्ण रूपले चलाउन हजुर सकेको थिइनँ होइन।
सुविधा दिनु सक्नु भएको थिएन होइन? हजुर।
अझै पनि अब धेरैजना आउनुभयो भने म अलिक गाह्रै लाग्छ हुन्छ मलाई।
ए हजुर हजुर हजुर
लोकल कुखुरा चाहिँ केजीको हिसाबले दिने हो होइन।
हजुर।
अनि त्यहाँदेखि पकाएको लिने हो।
केजीको कति, पकाएको कति?
केजीको हामी यहाँ अब 600ले गाउँमा जसरी लिन्छौँ होइन, केजीमा 100 रुपियाँ राख्ने र दिने हो ग्राहक हजुर पाहुनाहरूलाई।
हजुर हजुर। ए हजुर हजुर हजुर
अनि त्यहाँदेखि पकाएको 500 लिने हो।
हजुर।
अनि खाना चाहिँ 150को दरले सादा खाना।
ए
अनि अब सागसब्जी चाहिँ अर्ग्यानिक यतै अब जे छ त्यही हो।
ए हजुर। अनि यो बस्नुको के छ?
बस्नुको चाहिँ अब डबल बेडको 600, अनि अब एउटा हल छ, हलमा चाहिँ अब 10-15 जना पाहुनाहरू आँट्नुहुन्छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ 150को दरले त्यस्तो छ हाम्रो अहिलेसम्म।
ए ए हुन्छ हुन्छ। अनि कतिको आउने आए बढिरहेको छ?
आउने जाने अहिले जाडोको चापमा चाहिँ अब खासै छैन होइन।
हजुर।
पुस र माघमा चाहिँ छैन नै भन्नुपर्छ।
ए अनि अरू बेला सिजनमा
अरू बेला अब सिजनको बेला त हाम्रो प्रायः आइराख्नुहुन्छ, अनि मिलाएर राख्नु पो गाह्रो हुन्छ सिजनको बेला चाहिँ।
आइराख्नुहुन्छ? हजुर। ए है, भन्नाले तपाईँले सुविधा दिन सक्नुहुन्न कति धेरै मान्छे आएर कहिलेकाहीँ सुत्न व्यवस्थापन मिलाउन।
अब जुन हजुर सुविधा दिन्छ कति, हजुर त्यो मिलाउनु धेरै गाह्रो हुन्छ, अनि कति चाहिँ फर्काउनु पर्ने पनि हुन्छ अब त्यस्तै।
हजुर। ए है, भनेपछि तपाईँको सम्पर्क गरेर आउनु पऱ्यो।
हजुर सम्पर्क अब
के छ सम्पर्क नम्बर भनिदिनु पऱ्यो तपाईँले त्यसो भने।
हजुर अब मेरो सम्पर्क नम्बर होइन 9842100748, मेरी लिम्बू, ध्वजे डाँडा होमस्टे।
हजुर हजुर। एकदम डाँडामा आनन्द हिमाल।
धन्यवाद तपाईँलाई।
हजुर, यहाँ खुलेको बेला त हिमालहरू मजाले हेर्न पाइन्थ्यो, अहिले खुलेको छैन है।
हजुर मजाले राम्रै देखिन्छ यहाँ।
हजुर
अब जस अहिलेसम्म आउनुहुने पाहुनाहरू होइन, उहाँहरूले सबैजना प्रायः चाहिँ राम्रै छ भन्नुहुन्छ उहाँहरूले।
हजुर। ए हजुर हजुर।
ठिकै छ, राम्रै छ, एकदम राम्रो ठाउँ छ अग्लो डाँडा। अब अहिले पो चिसो ठाउँ छ, जाडो महिना छ होइन, गर्मी महिनामा चाहिँ एकदम राम्रो भन्नुहुन्छ।
गर्मीमा त फेरि
हजुर
आनन्दको हुन्छ। हुन्छ, हस् त, धन्यवाद।
त्यस्तै हुन्छ हुन्छ ल, तपाईँहरूलाई पनि धन्यवाद।
हामी पनि अब मासतिर लाग्ने, अब फेरि धरान फर्किनु पर्ने। हस् हुन्छ, हस्। आमा, यस्तो हो नि त बाइक कुदाउनु पर्ने त यार, उकालो आउँदा त यस्तो कुदाउनु पर्ने। हाम्रो यात्रा सुरु भइरहेछ, पैदल यात्रा। धेरै टाढो छैन यो, मलाई जहाँसम्म लाग्छ नजिकै देखिरहेछु मैले ध्वजे डाँडा।
के
सबै चट्टानै चट्टान फोडेर बाटोहरू बनेको रहेछ। बाइकमा पनि अलिअलि चाहिँ हल्का गाह्रो गाह्रो होला जस्तो त्यो चट्टान देख्दा चाहिँ, तर पनि तर्यो, बुलेटले कमाल देखायो।
यो डाँडाले एकदम
गर्मीको सिजनमा चाहिँ बब्बालै हुन्छ यो ठाउँ।
सेन्टर र हाफमा दामी हुन्छ।
कति मिटर अरे भाइ?
2040।
2040 मिटर हाइटमा, 7000 फुट। म त फ्याँ फ्याँ हुन थालिहालेँ नि हौ। भात अघि खाएको त पच्ला जस्तो भयो, फेरि खानु पर्ला जस्तो। यहाँ माथि घाँस काट्दै हुनुहुँदो रहेछ रुखमा चढेर। फ्याँ फ्याँ।
बोल्न नसक्ने अवस्थामा छ, लङ्सले छिटै पम्पिङ गरिरहेको छ कि।
कस्तो दामी कटुस घारी हो यो। ए ल, सबै कटुस घारी हो यो चाहिँ। ए
सिटले पनि राम्रो ठाउँमा आउँछ है।
दामी फगी कटेज यहाँ हेर्नुहोस्, आएर बस्न राति पानी सानी परिहाल्यो भने सेफ्टी रहेछ। एक्सर्साइज गर्नुपर्छ गर्नुपर्छ भन्छु म, तर एक्सर्साइज नगरेकोले यो हालत छ है।
जिमको वर्कआउटहरूको भ्लग पनि बनाउनु पर्ने बेला भयो।
पहिला गऱ्यो नि जिम पनि। तिन ताल भात कत्रो सानसँग गफ लगाइदिएको थियो। तिन ताल गफ कस्तो सानमा लगाइदिएको थियो, उकालो हिँड्दा त फेरि सबै निस्क्यो। हेट, किन खाएछ जस्तो। बाई फुट आउने बाटो चाहिँ यो हाइकिङ आउने बाटो चाहिँ तलबाट गेट हो, इन्ट्री। तल्लोपट्टि अर्को चौतारा, ब्लक नम्बर 3। अब हामी लास्ट उकालो मेन गेट आइसकेको छौँ।
भूकम्पमा पनि हुन्छ। हामी यो ध्वजेको शिखरमा आइसकेका छौँ।
टावर।
हामी यहाँ ध्वजेको टावर देखिरहेछौँ। यो एङ्गलबाट हेऱ्यो भने चाहिँ कञ्चनजङ्घा मजाले देखिने हो। तपाईँहरूलाई म फोटोबाट देखाइदिन्छु। अहिले क्लाइमेट चाहिँ राम्रो छैन। यहाँबाट पहिला आउँदा खिचेको छु मैले। यहाँबाट दामी कञ्चनजङ्घा देख्छ। अनि हामी तल अहिले उकालो आएको भाग चाहिँ हो यो। यसको पनि हिमाल देखेको फोटो म तपाईँहरूलाई देखाइदिन्छु। हामी यो ध्वजे डाँडाको उचाइमा छौँ। 2040 मिटर है उचाइमा छौँ। र यहाँ ध्वजे डाँडादेखि नै टावर हामी तपाईँलाई प्रत्यक्ष देखाउँदैछौँ। यो भर्खरै धेरै समय भएको छैन टावर बनाउनु। पर्यटन प्रवर्धन, पर्यटकहरूलाई आकर्षण गर्ने यो पनि एउटा केन्द्रबिन्दु भइरहेछ ध्वजे डाँडा। यहाँ पैसा पनि चढाइएको छ 10 रुपियाँ। यहाँ चाहिँ एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु लाग्छ, टुङ्गै हुँदैन हावापानीको।
यहाँ पछि त चारैतिर हिमाल।
ए ओके, हामीले यहाँ प्याराग्लाइडिङ स्पट टेकअफ गर्ने स्पट पनि यहाँ देख्न पायौँ।
अल्टिट्युडमा छ त।
यो प्याराग्लाइडिङ टेकअफ स्पट
यो त नयाँ चिज देख्नु पाएँ।
यो पनि नयाँ कुरा हो, धेरैलाई जानकारी नहुन सक्छ। तपाईँले सोलो फ्लाइट आएर यहाँबाट सोलो फ्लाइट उडेर तराईतर्फ जान सक्नुहुन्छ यो ठाउँबाट।
सोलो प्लस टेन्डम हुन्छ, टेन्डम डबल त्यो पनि भइसक्यो। फर्स्ट फ्लाइट नै डबल हानिदिएको थियो।
ए यहाँबाट टेन्डम पनि सोलो पनि फ्लाइट उडिसकेको रहेछ। 20-25वटा फ्लाइट सुरुवातमै ओपनिङमै भएको रहेछ होइन। यो टावर यहीँ छ। ल अब चाहिँ फर्स्ट टाइम यो टावर चढ्नु लागिरहेको छु। यहाँ अहिलेसम्म चढेको थिइनँ म, दुई तिनपल्ट आएँ तर यो टावर बनेको थिएन। अब चाहिँ यो टावर चढ्नु लागिरहेको छु। सनसेटहरू त केही देखिँदैन, घरि आउँछ घरि जान्छ। ल म उचाइमा आइपुगेको छु। क्लाइमेट चेन्ज भइरहेको छ, त्यसको लागि एकछिन वेट गर्नै पर्ने हुन्छ। मैले पारसले सिँढी गन्दै आउँदैछ है,
22, 23, 24, 25, 26, 27 खुट्किलो रहेछ।
27 खुड्किला रहेछ, मैले त यादै गरेन। ओके, अहिले चाहिँ हामी यस्तो दामी यस्तो ठाउँमा छौँ, पूर्वाञ्चलको सबैभन्दा उचाइमा रहेको जग्गा यो, नजिकै हामीले भेट्न सक्ने एकदम उचाइमा रहेको। हामीले सनराइज सनसेट त्यस्तै यहाँ अन the way गुराँसहरू फुलेको पनि हेर्न सक्छौँ। यो चाहिँ कटुस घारी रहेछ पुरै होइन। त्यस्तै यहाँ हिमाल, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण, यो सबै कुरो हिमालहरूको दर्शन गर्न सक्ने यहाँबाट। त्यस्तै एकदम दामी क्लाइमेट, तपाईँले एक एकछिनमा चेन्ज हुने ठाउँ हो यो। अनि यहाँ गर्मी महिनामा त झन् एकदम स्पेसल ठाउँ नै भइहाल्यो। तपाईँहरू आउनु भएको छैन भने मिस नगरी आउनु सक्नुहुन्छ यो ठाउँ चाँडै। अहिलेको लागि चाहिँ अलिकति फोटो भ्यूहरू हेर्नलाई चाहिँ अलिक उपयुक्त छैन, तर अलिक दिनपछि यो जाडो हुस्सुमय सिजन सकेपछि चाहिँ अवश्य आउनु सक्नुहुन्छ। धेरै टाढो पनि छैन, एराउन्ड धरानदेखि 29 किलोमिटरको डिस्टेन्समा हामी यहाँ आउन सक्छौँ। एकदम छोटो डिस्टेन्स हो 29 भनेको। अलिकति अफ रोड भएकोले मात्र समस्या भएर यहाँ मान्छे नपुगेको। र अहिले चाहिँ यो डाँडासम्मै गाडी सवारी साधन पनि आउन सक्ने भएकोले अहिले एकदम उचित ठाउँ छ यो घुम्न आउनलाई। यहाँबाट देखिने भ्यू अब अहिले मैले तत्काल देखाउन नसकेँ, म तपाईँहरूलाई क्यामेरा के पो फोटो मार्फत देखाउने छु। सनराइज, मैले सनराइज चाहिँ खिचेँ, सनसेट चाहिँ खिचेको छुइनँ। सनराइज हिमालहरूको भ्यूहरू म देखाउँछु तपाईँहरूलाई। हल्का खोलिँदैछ आकाश, यो आकाश खोलिँदा यस्तो देखिन्छ, कस्तो मजाले सर। अनि पारस, तिमीलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लागेको छ यो ठाउँ। धेरै उच्च ठाउँ तथा विकास दुर्गम ठाउँ भए तापनि अहिले बाटोघाटोहरूको यहाँ निर्माण भएर धेरै सहज भएको रहेछ। यहाँ आउनुको सुविधा छ। साथै यहाँ आउँदाखेरि रात परेको भने पनि कुनै पिर नपर्ने, यहाँ होमस्टेको पनि व्यवस्था यहीँ तलतिरै रहेछ। अनि यो ठाउँ एकदम गन्तव्य चाहिँ राम्रो छ यो ठाउँ।
हेर्दा हेर्दा घाम डुब्दै गरेको नि हामीले हेर्न पाइरहेछौँ। ल हेर्नुहोस् है, यहाँ यस्तो दामी क्लाइमेट खुलिरहेछ, खेलिरहेछ। हामी आएको बाटो यहाँ तल, हामी भेटारबाट आएको बाटो यहाँ देखिरहेछौँ। र अहिले हामी टावरमा छौँ, टावरबाट दृश्य अवलोकन गरिरहेछौँ। अब हामीले देखिने यो भाग मकालु देखिन्छ भने यो भाग चाहिँ कञ्चनजङ्घा देखिने भाग हो, तर हामीले अहिले मिस गरिरहेछौँ। यो हामी फोटोमा हेर्छौँ।
गोरिल्ला पटले टाइम ल्याप्स हान्दैछु अहिले चाहिँ, पुरै हुस्सु लागिरहेछ। यो ओख्रे टावर, हामी यहाँ ओख्रे टावर देखिरहेछौँ। बादलको माथि माथि, बादलको माथि माथि ओख्रे टावर देखिरहेछौँ। तपाईँहरू पक्कै पनि यहाँ आएर इन्जोय गर्नु सक्नुहुन्छ। यहाँ क्याम्प फायर गरेर बस्न, होमस्टे बस्न, यहाँबाट हिमालको भ्यूहरू हेर्न, त्यो टाइमिङ चाहिँ मिलाएर आउनु होला अवश्य पनि। यहाँ बुझेर आउनुभयो भने तपाईँलाई एकदम आनन्दको मनमोहक दृश्यहरू हेर्न सक्नुहुन्छ। र भिजिट नेपाल 2020 प्रवर्धन गर्दै गरौँ। अब अहिले चाहिँ हामी ध्वजे डाँडाबाट तलतिर होमस्टेमा आइरहेछौँ। होमस्टेको न्यानोपनको आभास लिँदैछौँ। एकदम टिपिकल चुल्हा पनि पुरानो हेर्दै, कितली पनि पुरानो छ, यहाँ देखाइदिएछ कितली
साँच्ची नै
पुरानो। यहाँ चुल्हा अब यस्तो त दुर्लभ भइसकेको छ होइन, यो दुर्लभ भइसकेको यस्तो।
हो नि, दुर्लभै भएछ।
ल अनि यहाँ हाम्रो चिया चाहिँ फेरि यहाँ बन्दैछ। अब चिया सिया खाएर होइन अब घरतिर लाग्ने बेला भइरहेछ, रात परिसक्यो। अनि हाम्रो सरोज भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबै यहाँको भेटघाट गराइदिनु भयो सबै, अनि ठाउँहरूको बारे इन्फर्मेसन एकदम मजाले सजिलो गरी हामीलाई यो भ्लग बनाउनु एकदम सजिलो भइरहेछ। र तपाईँहरू समक्ष इन्फर्मेसन पुग्नु पनि एकदम सजिलो बनाइरहेको छ भाइले। आज पुरै होल डे नै टाइम दिनुभएको छ। अनि खानाको पनि राम्रो मिठो खानाको व्यवस्था गरिदिनु भएको थियो। धेरै धेरै धन्यवाद भाइलाई। अब पछि पछि पनि आउँदै गर्छौँ।
फेरि फेरि आउनु होला।
अनि साँच्चै फागुन कति अरे,
फागुन 23, 24, 24, 25, 26, 27
फागुन 24, 25, 26, 27मा यहाँ ठुलो ग्रान्ड फेस्टिभल हुँदैछ।
फागु पूर्णिमा हुँदैछ।
अब फागु पूर्णिमा होलीको बेला रहेछ स्पेसली।
तपाईँहरू। हजुर
तपाईँहरू एकदम नबिर्सी फुर्सदको समय निकालेर होली यतै खेल्ने गरी आउनु सक्नुहुन्छ। भाइ पनि के भनिदिनु त?
हजुर, त्यहाँ आउनु होला होइन, डाँडा बजारमा रमाइलो गरौँ आउनु। हजुर
ल यस्तै यस्तै नयाँ नयाँ कुराहरूको अनुभव लिन आउनु होला पक्कै पनि। यहाँ आएर नाइट स्टे तल डाँडा बजारमा इन्जोय गरेर अनि माथि यो होमस्टेमा आएर बास बसेर बिहानको सनराइज हेरेर एकदम हिमालको भ्यूहरू हेरेर आनन्द लिएर एक वर्षको लागि रिलिफ फिल हुने गरी यहाँको प्रकृतिको सौन्दर्य लिएर तपाईँहरू घर गएर भिजिट नेपाल 2020को लागि एकदम उत्साहका साथ घर फर्किनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलको लागि फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you soon.